छेउ खा जस्तो मन पर्दैन कुपोषण ला जस्तो।
हे लुरे लाङ्रे छेउछाउमा सस्तै, तिमी पनि हौ न त म जस्तै।
ए म मोटाए कहाँबाट सही हुन्छ, डल्लो मान्छे भ्यागुतो झैँ हुन्छ।
हे जुध्न आउने शत्रुलाई रोक्छु म, बुढालाई नि जुरुक्कै बोक्छु।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका सुमान थापा र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका सुमान थापाले आफूलाई झ्यालमा पर्दछ बोलको एल्बमको गीतमा भोकल दिएपछि आफूलाई देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल र आफूले झ्यालमा पर्दछ बोलको गीत गाइसकेपछि आफूलाई देश तथा विदेशबाट आफू सुमान थापा भन्न निकै नै परिचित हुन सफल भएर आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग एल्बमको गीतमा र आफूले लाइभ दोहोरी भोकल दिँदै आएको लोकप्रिय गायिका सुमान थापाले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गायक चिज गुरुङसँग गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र गायक चिज गुरुङ पनि गायक लन्ठबाट निकै नै परिचित भएपछि आफूसँग यसरी लाइभ दोहोरी गाउने क्रममा आफूहरूले गाएको केही शब्द भने आजभोलि सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भइरहेको लोकप्रिय गायिका सुमान थापाले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय चिज गुरुङ र आफूले गाएको लाइभ दोहोरी नै दर्शक श्रोता निकै नै रोजाइमा पर्न सफल, आफूहरूले छिट्टै एल्बमको गीतमा पनि भोकल दिने भन्दै गायिका सुमान थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समयका निकै नै प्रतिभाशाली गायिका सुमान थापा र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताले मन पराउनु भएर आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र आफूले गायक लन्ठुबाट परिचित भएपछि देश तथा विदेशको विभिन्न कार्यक्रमहरूमा उपस्थित हुने अवसर मिल्यो। केही दिन अघि आफू हङकङ र युकेको विशेष साङ्गीतिक कार्यक्रम सकेर नेपाल आएर आफ्नो विभिन्न गीतहरूमा आफू निकै नै बिजी व्यस्तता कारण पनि आफूले निरन्तर निरन्तर एल्बमको गीत र आफूले लाइभ दोहोरी दिनौँ जस्तो विभिन्न युट्युब च्यानलबाट अपलोड भइरहेको लोक तथा दोहोरी गायक लन्ठुले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गायिका निर्जला गुरुङसँग लाइभ दोहोरी गाएपछि आफू पनि निकै नै चर्चाको शिखरमा रहन सफल भएको र गायिका निर्जला गुरुङ पनि यतिखेर युकेको विशेष साङ्गीतिक कार्यक्रममा रहेको र आफूले गायिका सुमान थापासँग पनि विभिन्न स्टेज कार्यक्रम र आफूहरूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको जानकारी गराउनु भएको छ।